बदमासी भएको पटक पटक यो वनमा बदमासी भइरहेको छ।
पटक पटक सर, पटक पटक नै जति जोगी आए कानै चिरे भने जस्तो उहाँहरूले आफ्नो मनमानी गर्नुहुन्छ। अनि यो यिनी वनपाले थिए हरि भण्डारी, प्लस अध्यक्षमा अब को थियो त्यतिखेर सायद यिनी भोगेन्द्र सिंह थिए। भोगेन्द्र सिंह यिनीहरूले टङ्क विष्टको घरमा खसी समेत काटेर हामीले खसीको मासु समेत खाछौँ सर। त्यतिखेर 196 थान उनीहरूको कारामातले उनीहरूले कटान मोछान गरेका थिए। तर अपरझट रेन्जर फलिस्टर आएर हो कि के कारणले गर्दा बस अब त्यो फेला परेको कारणले गर्दाखेरि आज मैले मिडियामा देख्छु कि टङ्कले यस्तो यस्तो गरे हो भने यो सारा सब झुट हो।
हो यो राष्ट्रिय वनबाट कटान गरेर,
अहिले जुन बाबाखुट्टी सामुदायिक वन भएको छ त्यति बेला यो राष्ट्रिय वन थियो।
हजुर राष्ट्रिय वन थियो, त्यो राष्ट्रिय वन हो। राष्ट्रिय वनबाट अवैध रूपमा कटान गरेर ल्याएको हो। यो काठमा त मान्छेहरूले अब
यो कसले कटान गरेर ल्याएको?
यो कटान गर्ने बेलामा यसको मेन अमर बोहराको अध्यक्षतामा भएको उनीहरूले पनि अब जस्तै अब उनीहरूलाई अलग्गै किसिमले हेर्ने होइन, कोरिया खोलाका तिनीहरूलाई अब एउटै मैनिवा, पहिला तिनीहरू पनि मैनिवा समुदायकै उपभोक्ता हुन्, तर तिनीहरूलाई अब नहेर्ने अथवा त्यहाँका अब केही अब होइन समस्याहरू नबुझिदिने, तिनीहरूलाई मिटिङमा नबोलाइदिने, त्यसपछि आफ्नै मनोपाली तरिकाले काठ कटान गर्ने विभिन्न तरिका। अब जस्तै अब एक वर्ष अगाडि भर्खर काठ यतातिर कटान गरेका थिए र खयर समेत कटान गरे छन्, त्यसको मसँग फोटा पनि छन्।
खैर त्यो कहाँ हाले त त्यो खैर?
त्यो खयर अब मदन भण्डारी अनि त्यसपछि अमरबहादुर बोहरा अब अरू समितिहरूले अब त्यो बेचे होइन, अब ठेकदारले बेचे होलान्, त्यसको फोटाहरू मसँग छ।
यो बाबाकुटी सामुदायिक वनमा कटान भइराखेको भन्ने कुराहरू चाहिँ त्यो चाहिँ सत्यता हो, त्यो कटान भइराखेको छ। यो बिचमा उहाँहरूले जुन विरोध गर्दै आउनुभयो मैनिया सामुदायिक वनले, त्यसमा चाहिँ मैले यो के हो, यथार्थ के हो भनेर बुझेँ। मैले चाहिँ वडाबाट बाबाकुटी सामुदायिक वनलाई चाहिँ राष्ट्रिय वन हो, त्यो राष्ट्रिय वनलाई नियमअनुसार चाहिँ वन दर्ता गर्न मिल्छ भने नियमअनुसार गराइदिनु होला भनेर चाहिँ मैले बेला सब डिभिजनलाई चाहिँ सिफारिस दिएँ। त्यसको आधारबाट उहाँहरूले डिभिजन वन लमैमा चाहिँ सबै कागजपत्रहरू जुटाउनु भयो। उहाँहरूले भनेअनुसारको चाहिँ विधान अनुसारको सम्पूर्ण कागजपत्रहरू जुटाएर उहाँहरूले त्यो काम गरिराख्नु भएको छ। तर त्यसै विषयलाई लिएर जुन अस्ति यहाँहरूले चाहिँ यो मिडियाकर्मीहरू ल्याएर सन्तोष गुप्ताजी सहितका चाहिँ मिडियाकर्मीहरू आएर यो एउटा खालको चाहिँ प्रचार प्रसारहरू गरियो।
बाबाखुट्टी साबौस सम्बन्धी केही सामाजिक सञ्जाल केही मिडियाले अवैध कटान भन्ने कुरो गरेको छ, यद्यपि के हो वास्तविक वन विभागले के गरेको छ त्यहाँ, वास्तविक के हो, इजाजत दिएको छ कि छैन कि त्यसै काटिरहेका छन्, अथवा अहिलेसम्म प्रक्रियाहरू कहाँसम्म वनले गरेको छ?
हजुर। ए, अब त्यसमा यस्तो छ कि प्रक्रिया चाहिँ छपान आदेश भएर त्यसपछि छपान गरियो, त्यसपछिबाट कटान आदेश दियो डिभिजनले, अनि कटान गरेका हुन् उनीहरूले। प्रक्रियामै गरेर चाहिँ कटान भएको छ होइन। उहाँहरूको चाहिँ त्यस्तो ऊ चाहिँ छैन है। त्यो कटान आदेशको हजुर हजुर
कटान भयो, घाटगद्दी भइसक्यो।
घाटगदी लगभग सकिसक्यो उनीहरूले।
छपानदेखि घाटगद्दीसम्म त वन निकायकै रहबर अथवा प्रत्यक्ष निगरानीमा हुने गर्छ होइन?
हजुर हजुर हजुर
त्यो गर्दा छपानदेखि कटान मुछान पाइलिङदेखि घाटगद्दीसम्म आइपुग्दा सामुदायिक वनले कुनै यहाँले दिएको प्रक्रिया अथवा यहाँले दिएको इजाजत, जो डिभिजन वन कार्यालयले दिएको इजाजत छ, त्यो इजाजतभन्दा केही तलमाथि गरेको पाइएको छ?
हजुर छैन छैन, अब हामीले कर्मचारीहरू चाहिँ खटाइरहेको हुन्छ त्यहाँ होइन, हाम्रै निगरानीमा चाहिँ कटान गरिरहेको हुन्छ। त्यो छैन, वैध कटानहरू।
त्यो वैध कटान हो, वैध कटान हो। सिधापत्र अनलाइन टेलिभिजनको विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। दर्शकवृन्द, यति बेला हामी राजपुर गाउँपालिका वडा नम्बर 5 बाबाखुट्टी सामुदायिक वनको वन क्षेत्रभित्र रहेका छौँ। कोरिया खोला बाबाखुट्टी जसलाई भन्ने गरिन्छ, कोरिया खोला यो खाङ्रा जाने बाटो को वरिपरि हामी यति बेला रहेका छौँ, यो मार्गमा रहेका छौँ। यो खाङ्रा जाने, खाङ्रा जोडिने बाटो हो। यो जङ्ग्रवाबाट खाङ्रा जाने बाटोको छेउमा रहेको यो काठ घाटगद्दी गरेको ठाउँमा यति बेला हामी पुगेका छौँ। केही सञ्चार माध्यमले यो काठ अवैध हो भनेर यहाँ भनिराखेको, केही सञ्चार माध्यमहरूमा आएको, केही सामाजिक सञ्जालमा यो काठलाई अवैध भनेर यहाँ आएका कुराहरूप्रति वास्तविक के हो त, यसको सत्य तथ्य चिरफार गर्नका निमित्त यति बेला हामी स्थलगत आएका छौँ। राजपुर गाउँपालिका वडा नम्बर 5 को कोरिया खोला स्थित यो बाबाखुट्टी सामुदायिक वनको घाटगद्दी एरियामा यति बेला पुगेका छौँ। यो काठ वास्तविक के हो, अवैध हो कि वैध हो? वैध हो भने यसको वैधानिकता के हो, त्यो पनि हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। अवैध हो भने यति परिणाममा काठ किन काटियो, यसको पनि हामी जरोसम्म पुग्ने प्रयास गर्नेछौँ। दर्शकबिन, यति धेरै परिणाममा काठ कटान गरिएको छ जसलाई केही यहाँका स्थानीयहरूले अवैध भनेर आरोप लगाएका छन्। वास्तविक यो आरोप के हो, साँच्चै हो कि अथवा यो आरोपको लागि आरोप मात्रै लगाइएको हो? यो सम्बन्धी हामी बाबाखुट्टी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष यति बेला वीरबहादुर पुन हामीसित रहनुभएको छ। के हो उहाँसित हामी वास्तविक बुझ्ने प्रयास गर्दैछौँ। अध्यक्षज्यू, यो यति धेरै परिणाममा काठ काट्नु भएको छ जसले केही स्थानीयहरूले यो काठलाई अवैध भनिराखेका छन्, के हो यो वास्तविक यो काठ के हो?
हजुर, यो सर अवैध होइन, यो चाहिँ अनि ती यहाँ जङ्ग्राका नि यिनी छन्, यो अमर बोहराहरू भए यिनी चाहिँ के यो अमर बोहरा, मदन भण्डारी, एउटाको नाम के अरे लक्ष्मण, तिनीहरूले चाहिँ तपाईँको अनि यिनी हामीलाई गर्न नदिनेको कारणले यिनी एकदम हर दिन हर रात चाहिँ हाम्रो पछि लागिराखेका छन्। यो काम चाहिँ तिमीहरूले चाहिँ गर्नु पार्नौ, हामीले चाहिँ यो नि खारिज हुनैपर्छ भनेर चाहिँ तिनीहरूले एकदम हाम्रो अनि पछि एकदम रात दिन लागिराखेका छन्। अनि त्यही भएर हामी चाहिँ अनि चुरी अनि चकारले चाहिँ गरेर अनि काटे होइन, हामीले चाहिँ यहाँ काकर छ तपाईँको अनि उसमा के भन्छ अनि प्रक्रिया अनि सित चाहिँ हामीले यहाँ काम गरिरहेछौँ।
यो वन कति सालमा दर्ता भएको तपाईँलाई जानकारी छ?
यो 2081 3 महिना 23 गते दिनमा चाहिँ यो दर्ता भयो सर, यो हाम्रो 30 गते।
2081 असार 30 गतेका दिन दर्ता भएर तपाईँहरूलाई हस्तान्तरण गर्यो।
हजुर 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 हजुर।
त्यसपछि यो कटान मुछान को आदेश कहिले लिनुभयो? आदेशहरू छ, प्रमाणहरू छ तपाईँसित?
त्यो कथन आदेशको प्रमाणहरू पनि हामीसित छ सर चाहिँ, अनि तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, यही छ सबै।
तपाईँसित भएका प्रमाणहरू हामीसित दर्शकबिन, हामीसित सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षले यो कटान आदेश, छपान आदेशदेखि लिएर घाटगतिसम्मका सबै प्रमाणहरू डिभिजन वन कार्यालय दाङ देउखुरी लमै दाङले जारी गरेको पत्र पनि छ, जसको चलनी नम्बर 1903 रहेको छ भने 2081 चैत 29 गतेका दिन 12/29 गते यो पत्र प्रेषित भएको छ।
हजुर।
काठ दाउराको सङ्कलन सहमति सम्बन्धमा भनेर विषय उल्लेख भएको छ र बाबाखुट्टी सामुदायिक वन उपभोक्ता समूह राजपुर गाउँपालिका वडा नम्बर 5 दाङ यहाँ उल्लेख भएको छ। प्रस्तुत विषयमा त्यस समूहको स्वीकृति वन व्यवस्थापन कार्ययोजना अनुसार आर्थिक वर्ष 2081-82 मा पुनरुत्पादन कटान गरिने CISI क्षेत्रका रुखहरू तथा पुरै वन क्षेत्रमा रहेका ढलापडा रुखहरू सङ्कलन गर्न त्यस समूहबाट पत्रबाट माग भई आएकोमा यस कार्यालयको चलानी नम्बर 829 मिति 2081 8/26 को पत्रबाट बेला सब डिभिजन वन कार्यालय वन सहायक वन अधिकृत श्री विश्वजङ विकलाई समूहको पदाधिकारीको रहबरमा नियमानुसार छपान गरी लगत मूल्याङ्कन सहित पेश गर्न लेखिएकोमा स्वीकृत वन व्यवस्थापन कार्ययोजना अनुसार तफसिल बमोजिम CISI सब कम्पार्टमेन्टमा पुनरुत्पादन कटान गरिने रुख सङ्ख्या र सम्पूर्ण वन क्षेत्रमा रहेका ढलापडा रुखहरूको छपान लगत तथा मूल्याङ्कन तेरिज समेत संलग्न राखी बेला सब डिभिजन वन कार्यालयको चलानी नम्बर 129 मिति 2081 12/13 को पत्र र त्यस समूहको चलानी नम्बर 13 मिति 2081 12/19 को पत्र पेश गरेको हुँदा उल्लेखित रुखहरू मिति 2081 साल चैत्र मसान्तभित्र कटान गरी 2082 साल वैशाख मसान्तभित्र तोकिएको प्रक्रिया अनुसार सङ्कलन तथा घाटगद्दी गर्न यो सहमति दिइएको छ। म्यादभित्र कटान तथा सङ्कलन नभई वा छपान नभएका रुख हिनामिना भएमा वा सहमति दिइएको बाहेक रुखहरू कटान गरी अनियमित भए गरेमा उचित सुरक्षा व्यवस्था नगरी कुनै किसिमको अनियमितता, हानि नोक्सानी वा क्षति भएमा सोको जिम्मेवार स्वयं समूह नै हुने र कानुन बमोजिम कारवाही हुने बेहोरा समेत यसै पत्रद्वारा जानकारी गराइन्छ भनेर यहाँ रुख सङ्ख्या पनि उल्लेख भएको छ। साल 64 भनेको छ, असना 22, कर्मा 1, कुसुम 5, जामुन 5, साधन 2, शिरीष 1, बोट घङ्गेरो 2, बर्रो 3, भिमल 1 र त्यसै गरी प्यार 2, ढौटी 6, दबदबे 1, टाँकी 1, गाइयो 5, अन्य 1 भनेको छ र कोइरालो 9 गरेर 131वटा रुख कटान गर्ने सहमति दिएको छ। र त्यसै गरी साल प्रजाति 41, असना 18, जामुन 2, साधन 3, कोइरालो 1, कुसुम 2, जम्मा 67 भनेर 1553.49 काठ क्युफिट र दाउरा क्युफिट 2137.12 अथवा 12 भनेर तल उल्लेख भएको छ भने माथि 6098.83 क्युफिट र 6995.78 क्युफिट काठ कटानका निमित्त यो डिभिजन वन कार्यालयले इजाजत दिएको देखिएको छ भने सामुदायिक वन कार्ययोजना पनि रहेको छ र कार्ययोजना अनुसार अनुमति दिएर यो रुखहरू काटेको र यहाँ समयभित्रै घाटगद्दी गरिसकेको, वैशाख मसान्तभित्र घाटगद्दी गरेर गरिसक्ने भन्ने उल्लेख भएको छ। र यो सम्बन्धी अब सङ्कलन हुन कहीँ रुखहरू छैनन् कि छन्, अझै हामी यो सम्बन्धी पनि केही जिज्ञासा राख्नेछौँ। बाबाखुट्टी सामुदायिक वन उपभोक्ता समूहको विधान पनि यहाँ 2080-81मा दर्ता भएको विधान पनि रहेको छ। सामुदायिक दर्ता अब सामुदायिकको कोड नम्बर समेत रहेको यो विधान पनि यहाँ रहेको छ। दर्शकवृन्द, यो विधान कार्ययोजना र यहाँ दिएको वैधानिकताका आधारमा यहाँ काठ सङ्कलन गरेको देखिन्छ। यो सम्बन्धी थप प्रतिक्रिया अझै हामी लिनेछौँ। दर्शकवृन्द, हामी बाबाखुट्टी सामुदायिक वनको वन क्षेत्रभित्रै रहेका छौँ, जहाँ यो काठ सङ्कलन गरिएको छ र डिभिजन वन कार्यालयले इजाजत दिएको छ देखियो, इजाजत दिएको देखियो। विधान कार्ययोजना अनुसार यो सङ्कलन भएको भनेर यहाँका पदाधिकारीहरूले हामीलाई जानकारी दिनुभएको छ र आवश्यक योसित रहेका कागजातहरू पनि हामीलाई यहाँ दिनुभएको छ। जस सम्बन्धी हामी थप प्रतिक्रिया लिनेछौँ। यति बेला समूहका सचिव भानकुमारी विष्ट महरा हामीसित हुनुहुन्छ। यो तपाईँहरू पहिला कुन सामुदायिक वनमा हुनुहुन्थ्यो?
हामी यो मैना सामुदायिक वनमा थियौँ।
मैनेवा सामुदायिक वनबाट किन छुट्टिएर छुट्टै बाराखुट्टी सामुदायिक वन यहाँहरूले बाबाखुट्टी सामुदायिक वन यहाँ दर्ता गर्नुभयो?
हजुर, हामी यहाँ छुट्टिनको कारण के हो भन्नुहुन्छ भने यसमा हाम्रो यो समूहमा थियौँ हामी, जो मैना समुदाय छ त्यसमा थियौँ हामी। त्यहाँ हुँदाखेरि त्यसमा हामी छुट्टिनको कारण के हो भनेपछि यिनीहरूले जति पनि उनीहरू मात्रै अघि बढ्ने, उनीहरू मात्रै अघि सर्ने, हामीलाई केही पनि यतातिर के चाहिन्छ कस्तो हुन्छ यो खोला खापरमा भनेर यिनीहरूले केही पनि उहाँहरूले केही पनि हेर्नु भएन। उहाँहरूले केही पनि नहेर्दाखेरि एकचोटि हामीले माग्यौँ, माग्दा पैसा भन्नाले हामीले आर्थिक माग्यौँ, पानी खाने पानीको लागि माग्यौँ। माग्दाखेरि 50,000 60,000 दिनुभयो। 60,000मा 50,000 मात्रै हामीले सङ्कलन गरेर 10,000 भोगेन्द्र सिंहले आफै लिनुभयो। त्यहाँदेखि पछाडि यहाँ जति पनि ठेकदारहरू त्यहाँहरूले यिनी ढुङ्गाहरू यिनी काठहरू यिनीहरूको लागि ठेकदारहरू लिएर आउनुहुन्छ। ठेकदारहरूलाई जति पनि भोगेन्द्र सिंह, अमर बोहराजी, लालजी र मदन भण्डारी यहाँहरू लगायत सबै यहाँहरूका 8-9 जनाको टिमले ठेकदारहरूसँग सँगसँगै आएर त्यहाँहरूले हामीलाई केही पनि नदेखाउने, ठेकदारहरूलाई हामीले यहाँ एकजना यहाँहरूसँग हामीले ऊ राख्नुपर्छ, हाम्रो पनि एकजना त्यस समूहमा राख्नुपर्छ भनेर एकजना हामीले त्यहाँ राखेका थियौँ, हाम्रो यज्ञबहादुर घरतीलाई राखेका थियौँ। त्यहाँ राख्दाखेरि त्यहाँलाई 45,000 तिर्न पर्ने गराउनु भयो, 45,000 त्यहाँको गोजीबाट तिर्न पर्ने गराउनु भयो। हामीलाई यतातिर त्यहाँका सहयोग हामीलाई केही पनि भएन। त्यही भएर
सहयोग अब त्यो अरू क्षेत्रमा पनि भएन र सामुदायिक वनमा पनि तपाईँहरूलाई काठ दाउरा दिनबाट वञ्चित गरेर नयाँ गठन गर्नुभयो हो?
हजुर हामीले त्यहाँले केही पनि उहाँबाट पाएनौँ। त्यही भएर यतातिर पाइन्छ कि भनेर हामी यतातिर लाग्यौँ, यतातिर पाइन्छ कि जाऊँ त भनेर जाँदाखेरि कुरा दर्शाउँदाखेरि उतातिर उहाँ वन डिभिजनमा गयौँ, त्यहाँ जाँदा पनि लौ पाउनुहुन्छ तपाईँहरूले भन्नुभयो। यतातिर हाम्रो अध्यक्षसँग सल्लाह लियौँ, हुन्छ पाउनुहुन्छ तपाईँहरूले भनेर अध्यक्षले पनि दिनुभयो, हामीलाई स्वीकृति दिनुभयो, सबै ठाउँबाट दिनुभयो र हामी त्यही भएर अघि लागि पऱ्यौँ।
दर्ता गर्नुभयो। अब यो दर्ता गरिसकेपछि यो काठ दाउरा सङ्कलन गर्नुभएको छ,
हजुर
कागजात सबै देखियो यहाँहरूले ल्याएको।
हजुर
यो घाटगद्दीको निर्णय पनि गर्नुभएको छ यो ठाउँमा गर्ने भनेर।
हजुर हजुर गरेका छौँ, गरेको छौँ, यी हजुरले हेर्न सक्नुहुन्छ।
घाटगद्दी गर्ने सम्बन्धी पनि निर्णय राख्नुभएको छ। प्रस्ताव नम्बर 4 मा छलफल गर्दा यस समूहको आर्थिक वर्ष 81-82 मा कटान भई उत्पादन हुने काठ दाउरा जिल्ला दाङ राजपुर गाउँपालिका वडा नम्बर 5 को कोरिया खोला स्थित तफसिल अनुसारको 4 किल्लाभित्र पर्ने तल्लो गौरीमा घाटगद्दी गर्ने निर्णय पारित गरियो भनेको छ। पूर्व खाङ्रा नाका जाने बाटो, पश्चिम कोरिया खोला, उत्तर वन, दक्षिण वनमा यो घाटगद्दी राखेको र घाटगद्दी गर्ने निर्णय पनि समूहले गरेको देखियो। हुन्छ, हामी यो सम्बन्धी थप केही जिज्ञासा राख्नेछौँ।
हजुर मलाई ऊ पनि यहाँ इलिगल भनेका छन् भन्नुभएको छ उहाँहरूले, र इलिगल भनेको यो मलाई यो ऊ छ, हेर्नुहोस्, यो मेरो यहाँ इलिगल हो भने यो किन दिएको मलाई ओडाले इलिगल भनेर मलाई कति बदनाम गरिरहनु भएको छ उहाँहरूले। अब यो पनि हेरिदिनुहोस् हजुरले।
तपाईँको व्यक्तिगत बसाइलाई अवैधानिक भनेका छन् होइन?
हजुर हजुर
निवेदन दर्ता तथा नाप नक्साको निस्सा तपाईँले हरियो पूर्जा पाउनुभएको छ र कानुन बमोजिम नै तपाईँ बसेको देखिन्छ।
निशा हजुर
उहाँ सचिव सम्बन्धी पनि यहाँ अवैधानिक रूपले बसेको भनेर यहाँ लालछाना लाउने गरेको भन्नुभएको छ र त्यो सम्बन्धी उहाँलाई हरियो पूर्जा यहाँ राष्ट्रिय भूमि आयोगले हरियो पूर्जा दिएको अवस्था छ। दर्शकवृन्द, यो सम्बन्धी हामी थप केही जिज्ञासा छन् भने यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। के छ त अब यो काठ दाउरा सङ्कलन सम्बन्धी पनि अवैध भनेर यहाँ केही सामाजिक सञ्जाल, केही यो सञ्चार माध्यममा पनि आएको छ। त्यति बेला यो कार्य यो घाटगद्दीमा आउने बेला यहाँहरू हुनुहुन्थेन। यहाँहरूको भनाइ किन यहाँहरूले आफ्नो भनाइ राख्नु भएन?
हामीले राखेकै थियौँ सर। हाम्रो अध्यक्षलाई लालचना लाएर पठाउनु भएको छ नि। मैले त्यतिखेर हजुरहरूले जतिको यहाँ उहाँहरूको मात्रै सुन्नुहुन्छ सामुदायिक भनेर हामीले भनेका पनि थियौँ, त्यो भनेको हाम्रो सबै काटिया छ सर। त्यो पनि हामीले त्यहाँलाई के गर्नुपर्छ र कसो गर्नुपर्छ, हामीलाई यति लालचना लगाइकन, हामीलाई यति दोष लाएर अवहेलना गरिकन त्यहाँले हामीलाई गराइदिनु भएको छ, प्रचार प्रसार गरिदिनु भएको छ। त्यसमा सन्तोष कुमार गुप्तालाई हामीले के गर्नुपर्छ र उहाँ आफै सुध्रिनुहुन्छ कि हामीले सुधार्नुपर्छ, हजुरहरूले त्यो पनि सुनाइदिनु होला। हाम्रो खोलाका ढुङ्गाहरू ठेकदारहरू लिएर सबै ठेकदारहरूसँग आएर ठेकदारसँग मिलोमतो गरेर सब उठाउँथे सर। हाम्रो घरका छेउछामका र यो एरियामा एकजना मान्छे बसेका थिए, यिनलाई पनि यिनका छेउछामका यो यहाँ पर्खाल लगाएको थिए, यो पर्खाल लगाएकोलाई पनि सब उठाइदिए। त्यही भएर त्यही पीडित भएर एकजना मदिन खोलामा गएर बसेको छ एकजना, त्यो पनि भेट्न सक्छौँ हामीले, देख्न सक्छौँ। तर त्यो यो ठेकदारहरू आएर तिनीहरूले तिनी ठेकदारसँग मिलोमतो गरेर सब ढुङ्गाहरू ओसार पसार गर्छन्। यो नगरिदिनुहोस् न, हाम्रो घरको छेउछामको नगरिदिनुहोस् भन्दा तिम्रो बाउको सम्पत्ति हो भनेर भन्ने तिनी गर्दा पनि हामी त्यहाँबाट छुटेका हौँ सर।
हुन्छ, थप केही जिज्ञासा भए हामी यहाँहरू समक्ष राख्ने नै छौँ। हामीसित यो समूहका सहसचिव रुद्रबहादुर बुढामगर हुनुहुन्छ र उहाँको पनि हामी संक्षिप्त प्रतिक्रिया लिनेछौँ। यो जुन घटनाक्रम विकसित भयो, अब यहाँहरूले सबै काठहरू सङ्कलन गर्ने इजाजत लिएर यहाँसम्म आइपुग्नु भएको छ, घाटगद्दी गर्नुभएको छ, यो सम्बन्धी तपाईँको प्रतिक्रिया के छ?
प्रतिक्रिया मेरो के छ भने सर, यस्तो भने हामी घाटगद्दी गरेका छौँ, हामीले अवैध गरेका छैनौँ, वैधमा गरिरहेका छौँ। वन डिभिजन कार्यालयले इजाजत दिएको छ, त्यही भएर हामीले गरेका छौँ।
वनका कर्मचारी पनि यहाँ निरीक्षण गर्न, अवलोकन गर्न अथवा यहाँ रेखदेख गर्न अनि यो छपान कटान घाटगद्दीसम्म आइपुग्नु भएको छ?
हजुर, आउनु भएको छ, उहाँहरू आउनु भएको छ। आएर हिजो भर्खर पनि आउनुभएको थियो, टाइम टाइममा आउनुहुन्छ। कटान गर्ने बेला पनि आउनुभएको थियो, छपान गर्ने अनि सब काममा आउँदै गर्नुहुन्छ उहाँहरू आउनुहुन्छ। मैनुवा समुदायले हामीलाई अलिकता के गरिरहेछ भने दबाबमा पारिरहेछ, हामीलाई हुन नदिने गरेका छन्। तर हामीले नहुने होइन, हामीले त राष्ट्रिय वनले दर्ता गरे हौँ, अध्यक्षले पनि आरोप लगाइरहेछन् उता त्यतिकै।
के भनेका छन् अध्यक्षलाई?
अध्यक्षलाई उहाँ अध्यक्ष पनि त्यतै लागेर त्यतै उ गऱ्यो, त्यही काठ वितरणमा लागेर ऊ ठेकदार जस्तो बनिएको छ, ठेकदार हो त्यसैले खान्छ भनेको छ।
हामी निरन्तर बाबाखुट्टी सामुदायिक वन उपभोक्ता समूहभित्र रहेको कटान सम्बन्धीको कुरालाई यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। अब जिज्ञासा राख्दैछौँ हामी यो सामुदायिक वन उपभोक्ता समूहका वन हेरालु यति बेला प्रेम बहादुर बुढा हामीसित हुनुहुन्छ। यहाँ वन हेरालु कति वर्ष भयो वन हेरालुमा नोकरी गरेको?
नोकरी गरेको हजुरको 1 वर्ष भयो।
एक वर्ष दर्ता अवधिदेखि अहिलेसम्म आएर यहाँ नै काम गरिराख्नु भएको छ।
हजुर,
वन बचाउन के के गर्नुभएको छ त?
वन बचाउको लागि धेरै नै भन्नुपर्दाखेरि परिश्रम भएको छ। कुनै समयमा एकतर्फीबाट हेरिन्छ भनेपछि कुनै समयमा अर्कोतर्फीबाट हेरिन्छ।
अर्कोतर्फीबाट हुन्छ। विगतमा यहाँ चोरी तस्करी पनि हुने गरेका छन् भन्ने कुराहरू पनि आएको थियो, जुन चोरी तस्करीसित यहाँका ठुल्ठुला पदमा रहेका मान्छेहरूको पनि नाम जोडिएर आएको छ। के भन्नुहुन्छ?
यति गर्दा गर्दै पनि होइन, हाम्रो 5 नम्बर वडा अध्यक्षज्यूलाई अनेक थरीका आरोपहरू लगाएर अनेक थरीका के भन्छन् त्यो नहुने कुराहरू भनेर अप्ठ्यारोमा पार्न खोज्नु भएको छ। जुन समयमा उहाँलाई जो आरोप लगाइएको छ त्यो अनावश्यक आरोपको एउटा शब्द आएको छ। त्यसमा म के भन्न चाहन्छु भनेपछि 69 सालमा उहाँ आफ्नो जागिरको सिलसिलामा हुनुहुन्थ्यो। त्यसपछि उहाँलाई त्यसै बेलामा आरोप लगाइएको रहेछ। अनि त्यस बेलामा उहाँ जागिरमा हुनुहुन्थ्यो अनि यहाँ यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर भन्नेवाला व्यक्तिहरूबाट त्यो कुरो आएपछि त्यो म मान्यता हुने कि नहुने भन्ने कुराहरू सुन्ने व्यक्तिहरूले पनि बुझिदिनु पर्यो र भन्ने व्यक्तिहरूले पनि बुझेर भनिदिनु पर्यो भनेर भन्न चाहन्छु।
हामी निरन्तर बाबाखुट्टी सामुदायिक वन उपभोक्ता समूहमा भएको कटान सम्बन्धीको रिपोर्टिङ यहाँहरू समक्ष गर्दैथ्यौँ र आउने क्रममा यो 5 नम्बर वडा कार्यालयभित्र पनि केही काठ रहेको देखियो। यो काठ के हो, कहाँबाट आएको काठ हो, यो सम्बन्धी पनि थोरै हामीलाई जानकारी गराउन र लिन मन लाग्यो। त्यही भएर यति बेला हामीसित एकजना यही मैनेवा सामुदायिक वनका उपभोक्ता हुनुहुन्छ, उहाँलाई यो सम्बन्धी के जानकारी छ संक्षिप्त जिज्ञासा राख्नेछौँ। यहाँको परिचय?
मेरो नाम कैलाश भण्डारी, म यस मैनेवा समुदाय वनको उपभोक्ता, प्लसमा यस मैनेवा समुदायको केही वर्ष पहिलेदेखि म सचिव पनि थिएँ र अहिले त म छैन। म अहिले यतातिर अब कारणवशले आफ्नो होइन जागिरको सिलसिलामा यहाँ नबस्ने भावनाले यहीँ छोडे होइन। त्यस कारणले
यो त ब्याकग्राउन्डको तपाईँको ठिक पछाडि रहेको काठ छ नि, पुरानो काठ, यो नम्बरिङ गरे जस्तो पनि देखिन्छ। यो काठ कहाँबाट आयो, कस्तो काठ हो, यो के जानकारी छ?
यो काठ चाहिँ हाम्रो मैनिवा समुदाय वनको पहिला सुरुमा होइन, मैनिवा समुदाय वनको जुन संरक्षणमा रहेको राष्ट्रिय वनको उसमाथिबाट ल्याएको हो। यो राष्ट्रिय वनबाट कटान गरेर,
अहिले जुन बाबाखुट्टी सामुदायिक वन भएको छ त्यति बेला यो राष्ट्रिय वन थियो।
हजुर राष्ट्रिय वन थियो, त्यो राष्ट्रिय वन हो। राष्ट्रिय वनबाट अवैध रूपमा कटान गरेर ल्याएको हो। यो काठमा त मान्छेहरूले अब
यो कसले कटान गरेर ल्याएको?
यो कटान गर्ने बेलामा यसको मेन अमर बोहराको अध्यक्षतामा भएको रहेछ र उहाँहरू समिति, अब समितिहरूले पनि यसमा धेरै 50-50 हजार 45 हजार रुपियाँ तिरेर पनि छुटेका छन्। यो अवैध रहेछ।
अमर बोहरा लगायत अरू को को?
हजुर, अमर बोहरा, मदन भण्डारी, अनि त्यसपछि हाम्रो अरू पनि धेरै छन् सदस्यहरू होइन।
अहिले यसको टुङ्गो केही लागेको छैन?
यसको टुङ्गो सायद लिलामी प्रक्रियामा पनि छ।
यो वनले आफूले लिइसकेका हो, नेपाल सरकारको वन विभागले आफूले लियो अथवा सामुदायिक वनले उनीहरूलाई जरिवाना गरिसकेपछि सामुदायिक वनकै जिम्मा दिएको छ?
नेपाल सरकारले सायद हजुर हजुर, समुदायकै उसमा छ, समुदायकै संरक्षणमा अहिले छ यतातिर। यो लिलामी प्रक्रियामा छ, लिलामीको उसमा छ।
यो त मैनी हावा सामुदायिक वन सम्बन्धीका कुरा गर्नुभयो, जुन अवैध काठ कटान र जसले जरिवाना पनि तिरिसकेको अवस्था छ, 50-50 हजार रुपियाँ सदस्यले जरिवाना तिरेको, अरू पदाधिकारीले पनि जरिवाना तिरेको भन्नुभएको छ।
हजुर,
अब मैनी हावा सामुदायिक वनको छिमेकी सामुदायिक वन पर्यो बाबाखुट्टी सामुदायिक वन, र विगतमा जो राष्ट्रिय वनको भूभाग थियो त्यो अहिले बाबाखुट्टी सामुदायिक वन भएको छ। त्यो सम्बन्धी पनि नाना थरीका कुराहरू उठिरहेका छन्। स्थानीयले केही मैनी हावा सामुदायिक वनकै केही उपभोक्ताहरूले, पदाधिकारीहरूले केही कुरा उठाएको छ, यो सम्बन्धी यहाँलाई के जानकारी छ?
वास्तविक रूपमा भन्ने हो भने 2055 सालदेखिको सामुदायिक वन दर्ता भएदेखिका 2082सम्मका हेर्दाखेरि हाम्रो अब जुन हाम्रो मैनिवा समुदाय वनमा 3-4 जना मेन मान्छेहरू पर्ने रहेछन्। अब 3-4 जना अब पालै पालो अध्यक्ष बन्ने, पालै पालो खाने, त्यो बाहेक अरू केही छैन। ती 3 जना मात्रै अब पालै पालो भ्रष्टाचार गर्ने, त्यहाँबाट अब हिनामिना।
तीनजना नाम भन्न मिल्छ?
हजुर, भोगेन्द्र सिंह, मदन भण्डारी, त्यसपछि अमरबहादुर बोहरा, यिनी 3 जनाहरू, अनि रामतीरथ भण्डारी, लालजी भण्डारी, यिनी छन्। धेरै पनि छन्। अब कोही एक
यो राष्ट्रिय वनको भूभाग उपभोक्तालाई संरक्षण गर्न दिएपछि कहीँ त्यसबाट लिइराखेको लाभबाट हामी वञ्चित भयौँ भन्ने मनसायता होइन तिनीहरूको?
अब यस्तो हो, अब यिनीहरूले पनि अब जस्तै अब उनीहरूलाई अलग्गै किसिमले हेर्ने होइन, कोरिया खोलाका तिनीहरूलाई अब एउटै मैनिवा, पहिला तिनीहरू पनि मैनिवा समुदायकै उपभोक्ता हुन्, तर तिनीहरूलाई अब नहेर्ने अथवा त्यहाँका अब केही अब होइन समस्याहरू नबुझिदिने, तिनीहरूलाई मिटिङमा नबोलाइदिने, त्यसपछि आफ्नै मनोपली तरिकाले काठ कटान गर्ने विभिन्न तरिका। अब जस्तै अब एक वर्ष अगाडि भर्खर काठ यतातिर कटान गरेका थिए र खयर समेत कटान गरेका छन्, त्यसको मसँग फोटा पनि छन्।
खैर त्यो कहाँ हाले त त्यो खैर?
त्यो खयर अब मदन भण्डारी अनि त्यसपछि अमरबहादुर बोहरा, अब अरू समितिहरूले अब त्यो बेचे होइन, अब ठेकदारले बेचे होलान्, त्यसको फोटाहरू मसँग छ।
अझै सुरक्षित राख्नुभएको छ।
त्यसको छेरपष्ट रूपमा तिनीहरू लुकाएको अवस्थामा थियो त्यो, अब किनकि त्यो इलिगल तरिकाले कटान गरेका थिए नि त त्यो। त्यसपछि अब त्यसलाई अब कुन तरिकाले ठेकदारले बेचेका रहेछन्। साथै अब यिनीहरूले बड काठ पनि कटान गरेका थिए, बड काठलाई कटान गरेर अब त्यसलाई अब भोलिका दिनमा अब अख्तियार जाने जस्तो भयो।
वन विभागले दिएको इजाजतभन्दा बढी काठ यिनीहरूले कटान गरे
त्यसपछि तिनीहरूले फेरि गोलिया, हजुर, यिनी बढी काठ कटान गरिसकेपछि अब त्यसलाई
मैनवा सामुदायिक वनका व्यक्तिहरूले।
अब फेरि अब फस्ने डर छ नि त, त्यस कारणले तिनीहरूले फेरि त्यो गोलिया काठलाई फेरि त्यसलाई साना साना टुक्रा टाक्रा पारेर त्यसलाई झर्नामा रूपान्तरण गरे हुन्, त्यस्तो पनि छ। साथै अब हाम्रो एउटा भोगेन्द्र सिंह राजपुत 2074 सालदेखिका उतातिरका तिनको घरमै होइन, तिनको घर छेउमै घाटगद्दी छ, त्यो काठ पनि कहाँ गयो, त्यहीँबाट सबै बिलै भयो। त्यहीँबाट पुरै कति धेरै गोलियाहरू थिए, कति सय क्युफिट काठहरू थिए, त्यतिखेरका विकास ठेकेदारले ठेक्का ल्याएको थिए, तिनीहरूले पनि पैसा यताउता पाएको छैनन् र त्यस विषयमा पनि हामीले उ गर्नुपर्छ, त्यसको पनि हामीले फोटो सम्प्रेषण गर्नुपर्ने अवस्था छ।
हुन्छ, जिज्ञासा थप केही भए हामी राख्ने नै छौँ।
हस् त, धन्यवाद।
निरन्तर प्रतिक्रियामा रहेका छौँ। यति बेला प्रतिक्रिया लिइरहेका छौँ कि विगतमा राष्ट्रिय वनको भूभाग रहेको वन केही उपभोक्ताले हामीले संरक्षण गर्छौँ, भनेर नेपाल सरकारको वन विभागबाट इजाजत प्राप्त गरेर जुन बाबाखुट्टी सामुदायिक वन भएको छ त्यो सम्बन्धीका केही विषयवस्तुहरू रहेका छन् भने विगतमा मैनेवा सामुदायिक वनका तत्कालीन कार्यसमितिका पदाधिकारीहरूले गरेका केही यहाँ वन सम्बन्धीका कुराहरू छन्। त्यो सम्बन्धी हामी निरन्तर यहाँहरूलाई जानकारी दिइरहेका छौँ। जानकारीका लागि एकजना यति बेला हामीसित हुनुहुन्छ, यहाँको परिचय।
मेरो नाम मिना भण्डारी।
यो के जानकारी छ यो काठ सम्बन्धी यहाँलाई?
हजुर सर, जानकारी भन्नाले त म पनि 2077 सालबाट जो यो मैनिवा समुदाय वनमा म समितिमा बस्दैन भन्दा भन्दै पनि यहाँहरूले नै टाठो बाठो बस्नुपर्छ भनेर भनेको कारणले गर्दा बस्दिन्थेँ। तर बसे पनि रातभरि यिनीहरूले काठहरू रातभरि लेबर लगाएर काट्ने र दिनभरि आरा लगाएर फेट्ने काम गर्थे। मैले सोधेँ, दाइ यो यसको कुनै पुर्जी छ कि कतैबाट ल्याएर आउनुभयो तपाईँले, कसको रोहबरमा काटेर ल्याउनुभयो भन्दा तेरो दम छ भने तैँले पनि काटेर देखा भनेको कारणले गर्दा हामी एक मुष्ट 7 जनाले राजीनामा दिएका थियौँ।
कसको कार्यकाल थियो त्यति बेला मैनेवा सामुदायिक वनमा? कसको कार्यकाल? तपाईँलाई त्यस्तो धम्की कसले दिएको थियो?
त्यस्तो धम्की तीरथ भण्डारीले दिनुभएको थियो। अनि त्यसपछि उहाँले धम्की दिँदाखेरि मलाई लाग्छ उहीँ जो अध्यक्ष हुनुहुन्थ्यो क्या समुदाय वनको,
त्यति बेला पनि वनमा बदमासी भएको, पटक पटक यो वनमा बदमासी भइरहेको छ।
पटक पटक सर, पटक पटक नै जति जोगी आए कानै चिर्या भने जस्तो उहाँहरूले आफ्नो मनमानी गर्नुहुन्छ। आज पनि मलाई के भन्छन् कि यो 79को उसमा यो साधारण सभामा पनि बस्नै पर्छ बस्नै पर्छ भनेको कारणले गर्दाखेरि म बस्दिनँ बस्दिनँ भन्दा भन्दै जबरजस्ती नाम राख्नु भएको थियो। तर सदस्यमा राख्नु भएको छ रेका कुरा छन्। दुई पटक मात्रै मिटिङमा बोलाउनु भयो। त्यसपछि म अलि अर्कै पाराको छु, त्यही भएर उहाँहरूको कुरा मलाई मन नपरेको कारणले गर्दा म उहाँहरूको उमा बैठकमा उपस्थित हुन जान्न। त्यसपछि के भन्छन् कि कता कता यिनी हाम्रा जालीहरू तटबन्ध बाँधे, यो कुन संस्थाले दिएको थियो, त्यसपछि बाँधेपछि तिनीहरूले 1 लाख रुपियाँ ठेकेदारसँग खाएर उसले दिन लाथेन, तर उसको बाइक यो समितिमा खाएको मदन भण्डारी, त्यसपछि अमर बोहरा, त्यसपछि लक्ष्मण भण्डारी, त्यसपछि यो दत्तितिरे हर्जन, यिनीहरू मतलब समिति बगाले सबैले खाए।
कसले खाएको रहेछ नाम भन्न मिल्छ? यिनी उपभोक्ता समिति थिए कि वनका समिति थिए?
वनका समिति हुन् सर, उपभोक्ता समिति त अब भन्ने हो, भन्न त भन्ने हो, अब भनेर हाम्रो केही लाग्दैन त्यसमा। हजुर
यिनीहरूले त्यो ठेकदारबाट आर्थिक लाभ लिए।
हजुर हजुर, यस्तो यस्तो गतिविधि छ यहाँ। जुन यो अस्ति उसले मैले देखाएको थिएँ मिडियामा कि के भन्छन् कि यो टङ्कबहादुर विष्टले यस्तो गर्यो उस्तो गर्यो, पहिल्यैबाट पुलिसमा थियो यस्तो गर्यो, यो उतातिर खाइसकेर वन ध्वस्त गर्नको लागि उसले वन छुट्याएको छ भन्छन्। तर यो कदापि होइन। किनभनेपछि उसलाई पनि केही आवश्यक होला, उसले पनि केही गर्न सोध्नु, उहाँले पनि केही गर्न सोध्नु भयो होला र उहाँले आफ्नो वन छुट्याउनु भयो। यहाँ हाम्रो मैनिमा समुदाय वनले अब उहाँहरूको जे भए पनि 15 किलोमिटरभन्दा टाढा छ त्यो कोडिया खोला भन्ने, किन पहाडै पहाड जस्तो छ, त्यही भएर पनि आउन उहाँहरूलाई पनि ढिलो लाग्दो। तर यहाँहरूले पनि समयमा उहाँहरूले पत्राचार गर्न नसकेको कारणले गर्दा उहाँहरूले भन्नुभयो आफ्नो वन हामीले आफै संरक्षण गर्छौँ र आफै दर्ता गर्छौँ भनेर उहाँहरू छुट्टिनु भएको हो। यसमा
अब त्यो टङ्कबहादुर विष्ट सम्बन्धीका कुरा त यहाँले उठाइहाल्नुभयो, जुन उहाँ सम्बन्धी उठाएका कुराहरू छन् तिनमा सत्यता छ कि छैन?
उहाँहरूले जुन हाम्रो यो वार्ड नम्बर 5 का यिनी जुन मैनिवा समुदाय वनका उपभोक्ताज्यूहरू जुन पदाधिकारीज्यूहरूले भनेको कुरा त्यो सही होइन, गलत हो, झुट। साथै त्यो जुन उहाँ कोडिया खोलामा विष्ट टङ्कबहादुर विष्टको घरमा उहाँ टङ्कबहादुर विष्ट भाइ अझै आर्मीमा हुनुहुन्थ्यो, उहाँको घरमा हामी पनि समिति थियौँ, हामी पनि गएका थियौँ। त्यसमा के भन्छन् भने यो यिनी वनपाले थिए हरि भण्डारी, प्लस अध्यक्षमा अब को थियो त्यतिखेर सायद तिनी भोगेन्द्र सिंह थिए। भोगेन्द्र सिंह यिनीहरूले टङ्क विष्टको घरमा खसी समेत काटेर हामीले खसीको मासु समेत खाछौँ सर। त्यतिखेर 196 थान उनीहरूको कारामातले उनीहरूले कटान मोछान गरेका थिए। तर अपरझट रेन्जर फलिस्टर आएर हो कि के कारणले गर्दा बस अब त्यो फेला परेको कारणले गर्दाखेरि आज मैले मिडियामा देख्छु कि टङ्कले यस्तो यस्तो गरे हो भने यो सारा सब झुट हो। धन्यवाद।
हामी निरन्तर प्रतिक्रिया र रिपोर्टिङ र जस्ताको त्यस्तै यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। यति बेला केही राजपुर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष टङ्कबहादुर विष्ट सम्बन्धी पनि केही कुराहरू उठेका छन्। यो सामुदायिक वनभित्र भएको कटान सम्बन्धीका केही विषयवस्तुहरू उठेका छन् र त्यो विषयवस्तुमा कतिको सत्यता छ, के हो वास्तविक कुरो, यो विषयवस्तु जान्नका निमित्त हामी वडा अध्यक्ष टङ्कबहादुर विष्टसँग अब जिज्ञासा राख्नेछौँ। अध्यक्षज्यू, यति बेला तपाईँमाथि दुईटा विषयवस्तुहरू उठेका छन्। एउटा पुरानो कटान मुछानमा तपाईँको संलग्नता रहेको र अहिलेको नयाँ अवैध कटानमा पनि वडा अध्यक्षको मिलोमतो रहेको भनेर यहाँ दुईटा विषयवस्तु यहाँमाथि आरोप लागेका छन्। यो आरोपमा सत्यता छ?
एउटा राम्रो विषय उठाउनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। मैले त यो अस्तिको जुन 17 गते 27 गते, यही महिनाको 27 गते हाम्रो मिडियाकर्मी सन्तोष कुमार गुप्ताजी सहितको ग्रुपले र यो हाम्रो मैनेवा समुदायका पदाधिकारीज्यूहरू मदन कुमार भण्डारी, उहाँले चाहिँ अहिले हालको कार्यवाहक बुझिराख्नु भएको छ। हुनुपर्ने त अध्यक्ष हो, अध्यक्ष चाहिँ अमर बोहराजी हुनुहुन्छ, मैनेवा समुदायको अध्यक्ष अमर बोहराजी हो। तर पनि अब यो मुद्दा मामिलाहरू चाहिँ धेरै जाने बुझेको व्यक्ति हाम्रो चाहिँ मदन कुमार भण्डारीजी भएको हुँदा उहाँले चाहिँ यो केसलाई म नै अब सम्हाल्न सक्छु, म नै प्रतिनिधित्व गर्छु भनेर चाहिँ उहाँले एउटा कार्यवाहक यो बिचमा बुझ्नुभएको भन्ने कुरो चाहिँ मैले सुनेँ। मलाई लाग्छ उहाँले त्यही मुद्दा मामिलै गर्नको लागि चाहिँ यो कार्यवाहक बुझ्नुभएको छ। र अस्तिको जुन यो उहाँहरूले चाहिँ नि यो बाबाकुटी सामुदायिक वनमा कटान भइराखेको भन्ने कुराहरू चाहिँ त्यो चाहिँ सत्यता हो, त्यो कटान भइराखेको छ। यो बिचमा उहाँहरूले जुन विरोध गर्दै आउनुभयो मैनेवा सामुदायिक वनले, त्यसमा चाहिँ मैले यो के हो, यथार्थ के हो भनेर बुझेँ। मैले चाहिँ वडाबाट बाबाकुटी सामुदायिक वनलाई चाहिँ राष्ट्रिय वन हो, त्यो राष्ट्रिय वनलाई नियमअनुसार चाहिँ वन दर्ता गर्न मिल्छ भने नियमअनुसार गराइदिनु होला भनेर चाहिँ मैले बेला सब डिभिजनलाई चाहिँ सिफारिस दिएँ। त्यसको आधारबाट उहाँहरूले डिभिजन वन लमैमा चाहिँ सबै कागजपत्रहरू जुटाउनु भयो। उहाँहरूले भनेअनुसारको चाहिँ विधान अनुसारको सम्पूर्ण कागजपत्रहरू जुटाएर उहाँहरूले त्यो काम गरिराख्नु भएको छ। तर त्यसै विषयलाई लिएर जुन अस्ति यहाँहरूले चाहिँ यो मिडियाकर्मीहरू ल्याएर सन्तोष गुप्ताजी सहितका चाहिँ मिडियाकर्मीहरू आएर यो एउटा खालको चाहिँ प्रचार प्रसारहरू गरियो। अब योमा त मैले हिजो एउटा चाहिँ यो आपत्तिजनक मैले त्यो ध्यान आकर्षण पत्र पनि सम्बन्धित निकाय र मेरो आम वडावासीहरूलाई पनि मैले एउटा विज्ञप्ति निकालेँ, त्यो प्रसारण गरेँ हिजो मात्रै। त्यो मैले त एकैचोटि अपरझटमा सुने यो कुरो, मलाई थाहै छैन थियो। मैले त्यो 198 कि 96 समथिङ कति काठहरू काटेको भन्ने सुन्यो। त्यो चाहिँ 2069 सालमा चाहिँ कटान भएको रहेछ। अनि त्यसलाई मैले यो कुरो सुनिसके पछाडि अस्तिको यो जुन यो विभिन्न यो सामाजिक सञ्जालहरूमा आयो, यो सुनिसके पछाडि चाहिँ मैले यसको बारेमा बुझेँ। यहाँहरूलाई चाहिँ के हो यो मिडियाबाजी गर्न चाहिँ केही तरिका पुग्दैन, उहाँहरूले यसरी बोल्नलाई केही तरिका पुग्दैन भने चाहिँ उहाँहरू कुनै ठाउँ गएर राम्रोसँग कोसँग चाहिँ कस्ता लेक्चरहरू खोज्न पर्ने हो त्यो गरेर चाहिँ राम्रोसँग पहिला अध्ययन गरेर बल्ल चाहिँ उहाँहरूले यस्ता मिडियाबाजी गर्न पर्यो। नत्र भने त्यो यस्ता हचुवा भरमा चाहिँ अर्कामाथि चाहिँ जुन यस्ता खालको आरोपहरू लगाइएको छ, यो चाहिँ एकदमै उहाँहरू त्यो समितिका पदाधिकारी हुनुहुन्छ, जिम्मेवारी व्यक्तिहरूले गैर जिम्मेवार खालका चाहिँ नि कुराहरू यस्ता विषयहरू उठाएर ठाउँ ठाउँमा चाहिँ मुद्दा मेरो विषयबाट मुद्दा हाल्न जानुभएको छ। र यसैलाई पनि अस्ति म घप्पु तस्कर हुँ भन्ने खालका चाहिँ नि उहाँहरूले यो मिडियाबाजी गर्नुभयो। मलाई एकदमै आत्मा आलोचित छ यो विषयमा। उहाँहरूले बुझ्नुपर्ने कुरो के छ भने म त्यतिखेर कहाँ थिएँ, म को हुँ, त्यो बेलाको म को थिएँ, म कहाँ थिएँ, मैले के गर्थेँ, मेरा बारेमा त्यो विस्तृत जानकारी गरेर मात्रै उहाँहरूले चाहिँ त्यो विषयमा यस्ता कुरोहरू उठाइदिएर मलाई त्यो तस्करसँग सम्बन्धित व्यक्ति बनाएको भए अझै राम्रो हुन्थ्यो कि उहाँहरूले। म त त्यो बेलामा चाहिँ नेपाली सेनामा थिएँ, म नेपाली सेना
2069 सालमा नेपाली सेनामा हुनुहुन्थ्यो, जति बेला यहाँ अवैध काठ कटान भएको थियो।
अवैध काठहरू कटान भए। म त्यतिखेर नेपाली सेनाको जागिरे हुँ। म 2074 सालमा
यसरी तपाईँलाई किन आरोप लाग्यो?
यो मलाई जहाँसम्म लाग्छ यहाँहरू चाहिँ एउटा समितिमा बस्ने, अर्कोले तस्कर गर्ने, यहाँहरूको एउटा ग्रुप छ। हाम्रो यहाँहरू चाहिँ एउटा रामतीरथ भण्डारीजी हुनुहुन्छ, अर्का भोगेन्द्र सिंह राजपुत, लालजी भण्डारी, अमर बोहरा अनि अर्का चाहिँ नि मदन कुमार भण्डारी। यहाँहरूको एउटा चक्र छ। यो चक्र, यो सर्कलका व्यक्तिहरू मात्रै पदाधिकारीहरू बन्ने हुन्। हामीले इतिहास हेर्न सक्छौँ। यो जबदेखि 2055 साल यो दुई ग्रुप हुन्छ।
एक थरी भित्र बस्ने, एक थरी बाहिर बस्ने।
भित्र समितिमा सम्हाल्ने ग्रुप एउटा हुन्छ भने यही ग्रुपले बाहिरकालाई दुनियाँ हल्लाहरू गर्ने, कताबाट चाहिँ आफू इन्कमहरू आम्दानी छ त्योहरू चाहिँ अर्को बाहिर बस्ने ग्रुपहरूले चाहिँ भित्र्याउने, यहाँहरूको यो साँठगाँठ हुँदो रहेछ।
अब यिनीहरूको इन्कम अथवा तपाईँले भने जस्तै आय स्रोतमा केही समस्या भएर तपाईँमाथि आरोप लाग्यो कि जस्तो लाग्छ कि किन आरोप लाग्यो होला?
मलाई जहाँसम्म लाग्छ त्यो बेलामा पनि यहाँहरूको ठुलो द्वन्द्व भएर रहेछ। काठहरू चाहिँ खोलाको मेरो घर छ, त्यसमा 96 थान हो भन्ने मैले तथ्य बुझेँ।
तपाईँको घरमा कि अथवा तपाईँको करेसाबारी अथवा कहाँ?
घरको अगाडितिर, घरमै होइन, घरभन्दा अगाडि यहाँहरू बसाइ चाहिँ मेरो घरमा भयो। त्यतिखेर घरमा पानी सानी खाने, अब बिष्टको घर भनेपछि त्यो प्रख्यात हो कोरिया खोला बस्तीमा। यताउति हिँड्ने सबै जो चाहिँ यात्रुहरू हुनुहुन्छ त्यहाँ कुनै कामको लागि जाने कर्मचारीदेखि लिएर सबै आम जनता, आम अब त्यो नागरिकहरू त्यहाँ गए पछाडि चाहिँ सबै बस्ने पानी सानी खाने ठाउँहरू त्यो पहिला त्यही थियो। अब अहिले चाहिँ हामी कहिले कसो जाने बस्ने गर्ने गर्छौँ। मेरो दिदी चाहिँ प्रायः उहाँ बस्नुहुन्छ, म यहीँ जङ्गरवामै अब म स्थापित छु। म पनि यसो जाने आउने रेखदेख गरी सबै गरिरहेको छु। अहिले चाहिँ त्यही भएर त्यस्तो जनताको चहलपहल छैन, तर त्यो बेलामा चाहिँ त्यसरी सबै आउने जाने गर्नुहुन्थ्यो। अनि त्यहीलाई चाहिँ त्यही बेलामा उहाँहरू सबैले चाहिँ त्यो ठाउँमा जुन जङ्गलमा राष्ट्रिय वनमा यो कटान भएको रहेछ त्यो काठहरू, त्यसलाई लिएर चाहिँ त्यही घर अगाडि बाटो छैन, त्यो घर अगाडि चाहिँ अलिकति खुल्ला ठाउँमा लिएर चाहिँ यहाँहरूले राख्नुभयो।
अब अन्तमा हामी छलफल गऱ्यौँ, यहाँ निर्दोष हुनुहुन्छ। त्यति बेला जो 69 सालमा लागेको आरोप छ त्यति बेला तपाईँ नेपाली सेनामा हुनुहुन्थ्यो। अहिले जुन बाबाखोटी सामुदायिक वनमा भएको कटान छ त्यो सम्बन्धीका कागजात हामीले पनि हेऱ्यौँ, कागजात दुरुस्त छ र यो सम्बन्धी हामी थप सम्बन्धित नेपाल सरकारको वन विभागका जिम्मेवार अधिकृतहरूसित पनि यो हामी जिज्ञासा राख्ने नै छौँ। अन्तमा संक्षिप्तमा के भन्नुहुन्छ?
मैले जुन एउटा यस्तो खालको चाहिँ नि क्रियाकलापहरू गर्नुभयो भोगेन्द्रजी सहितका ग्रुपले, 5जना ग्रुपहरूले, म लगायत वन कर्मचारीहरू, एकजना कर्मचारी बिचरा हरि पौडेल भन्ने हुनुहुन्छ, उहाँ एक दिन मात्रै आउनुभएको अरे, मैले उहाँलाई देखेन। तर त्यस्ता व्यक्तिलाई सहित जुन अनावश्यक चाहिँ आरोप प्रत्यारोपहरू लगाउनु भएको छ यहाँहरूले, यो चाहिँ एकदमै सरासर झुठा एउटा गैर कानुन रूपमा अर्कोको चाहिँ इज्जत मान प्रतिष्ठाप्रति चाहिँ यहाँहरूले मेरो व्यक्तिगत परिवार र यो सिङ्गो समाज, मैले त अहिले प्रतिनिधित्व गरिरहेको छु, म जनप्रतिनिधि हो, म सबको साझा भएर चाहिँ प्रतिनिधित्व गरिरहेको छु। यो समाजलाई पनि चरित्र हत्या हुने खालका चाहिँ यहाँहरूले यो क्रियाकलाप देखाउनु भएको छ। यसमा चाहिँ म घोर भर्सना गर्न चाहन्छु। यस्ता क्रियाकलापहरू फेरि नदोहोरिन पनि मैले यहाँहरूलाई जानकारी गराएको छु। मैले ध्यान आकर्षण पत्र मार्फत चाहिँ यहाँहरू सबैलाई जानकारी गराएको छु। यदि ध्यान आकर्षण पत्र पनि तपाईँहरूले याद गर्नुहोला, राम्रोसँग पढ्नुहोला र यस्ता खालका क्रियाकलापहरू मैले केही उसमा यो पेन्सन निक्लिसकेपछि 74 सालमा म पेन्सन निक्लेका हुँ, मैले ठाउँ ठाउँमा मन्दिरहरूमा चाहिँ मूर्तिहरू चाहिँ चढाएको छु, मूर्तिहरू स्थापना गरेको छु। म त्यो पाटोबाट चाहिँ अहिले यो अवस्थासम्म आएको हुँ। मलाई जनताले सबैको चाहिँ हक अधिकार सुनिश्चित गर्ने, नेपाल सरकारको नियमअनुसार सुनिश्चित गर्ने भनेर चाहिँ मलाई यो ठाउँ चाहिँ दिनुभएको हो। त्यही भएर तपाईँहरूले जनताको अधिकारलाई पनि खोज्ने प्रयास नगर्नुहोला। यदि जनता तपाईँहरूले जनतालाई चाहिँ राम्रो आफ्नो ठाउँमा आफ्नो अधीनमा जनतासँग तपाईँहरू चाहिँ जनताको अगाडि तपाईँ साँच्चीकै नेता बन्न चाहनुहुन्छ भने तपाईँहरू बसेर चोकमा बसेर चाहिँ तपाईँहरूले चाखे थाप्ने होइन, तपाईँहरू गाउँ समाजमा जानुहोस्, जनताको समस्यामा अगाडि पछाडि जुझ्नुहोस्, जनताको समस्यालाई तपाईँहरूको काँधमा लिएर हिँड्न सक्नुहोस्। त्यहाँबाट तपाईँहरूले जनताले मान्नुहुन्छ भोलिको नेता, भोलिको चाहिँ यो वडामा प्रतिनिधित्व गर्ने तपाईँ पनि हो। किनभने तपाईँहरू योभन्दा अगाडि चाहिँ गर्दै आउनु भएको छ, मभन्दा अगाडि तपाईँहरूले नेतागिरी गर्नुभयो, तर नेताको चाहिँ एउटा विषयहरूलाई चाहिँ तपाईँहरूले पल्टाउनुहोस्, हेर्नुहोस् नेतागिरी भनेको के हो, खुराफात मात्रै होइन। तपाईँहरू सच्चा लिडर बनेर चाहिँ अगाडि यो जनतालाई, यो गाउँ ठाउँलाई चाहिँ विकास गर्नको लागि चाहिँ तपाईँहरूले हात दिने, जनताको समस्यामा चाहिँ कहाँ थापेर अगाडि बढ्नलाई चाहिँ हामीले यो राजनीति गर्ने हो, अगुवाई गर्ने हो, त्यो चाहिँ बुझ्नुपर्छ। त्यही भएर म तपाईँहरूलाई चाहिँ एउटा अनुरोध गर्छु, सक्नुहुन्छ तपाईँहरू आउनुहोस्, आजैबाट हातेमालो गरेर लाग्नुहोस्। तपाईँहरूको पनि यो समाजलाई चाहिँ बनाउने अभिभारा छ, जिम्मा छ। सबै मिलेर गरौँ। म वडामा अध्यक्ष हुँदैमा मैले सबै कुरो सक्ने होइन, सबै कुरो मबाट हुने भन्ने हुन्न। तपाईँहरूको हात साथ चाहिन्छ। तपाईँहरूले बुझेका जनता, तपाईँहरूले बुझाउन सक्ने जनताहरूलाई चाहिँ तपाईँहरूले यहाँ ल्याउनुहोस्, हामीसँग हातेमालो गरेर जाउँ। हरेक ठाउँका चाहिँ योजनाहरूमा तपाईँहरूले अवरोध गर्ने, चाहिने नचाहिने टिका टिप्पणी गर्ने भनेको त एउटा चाहिँ जुन गर्दै गरेको यो विकासको चाहिँ विरोधमा तपाईँहरू चाहिँ उत्रिनु भएको छ, त्यो पनि सरासरी गल्ती छ। त्यो नगर्नुहोस्। आएर सबै मिलेर चाहिँ हातेमालो गरेर जान सिक्नुहोस्। अनावश्यक आरोप प्रत्यारोप नलगाउनुहोस् म माथि। मैले अब मेरो माथिको मानहानि र मेरो प्रतिष्ठामाथिको चाहिँ कुनै मानहानि हुने खालका तपाईँहरूले क्रियाकलाप गर्नुभयो भने म सम्बन्धित निकायहरूमा प्रक्रिया अनुसार बढ्न, मेरो हक अधिकार खोज्न चाहिँ म कुनै पनि समयमा पछि पर्ने छैन। र म मिडियाकर्मी हाम्रा सन्तोष कुमार गुप्ताजीलाई, मिडिया भनेको चाहिँ देशको चौथो अङ्ग हो। तपाईँले त्यसको विषयमा परिभाषा, त्यसको परिभाषालाई राम्रोसँग अध्ययन गर्नुहोला। र अर्को कुरो, हजुरले अस्ति जे गर्नुभयो त्यसको बारेमा पनि राम्रोसँग बुझ्नुहोला र जुन मैले त्यो ध्यान आकर्षण पत्र चाहिँ दिएको छु त्यसको पनि राम्रोसँग अध्ययन गर्नुहोला म भन्दै मेरो चाहिँ दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
यहाँलाई यो पछाडि रहेको काठ सम्बन्धी के जानकारी छ?
हजुर, हाम्रो जानकारीमा
तपाईँको परिचय समेत।
हजुर, मेरो नाम भूपेन्द्र यादव हो। अनि चाहिँ हाम्रो जानकारीमा यी अवैध काठ यिनी चाहिँ अमर बोहरा अनि भोगेन्द्रजीले चाहिँ अनि तीर्थ भण्डारी अनि चाहिँ यिनीहरू चाहिँ सबै चाहिँ मिलेर चाहिँ कटाउने हो। कटाएर चाहिँ अब चाहिँ यो काठ चाहिँ यिनी चाहिँ यहाँ काठ काट्दाखेरिमा यिनी चाहिँ लक्ष्मण भण्डारीले चाहिँ मुद्दा गरेछ। त्यो चाहिँ काठ आज चाहिँ यति काठ थिएन, धेरै काठ थियो। अब यिनीहरूले कहाँ आफ्नो घरमा लगेका छन्, कहाँ लुकाएका छन् हेर्नु। यो आरोप चाहिँ अब टङ्कबहादुर विष्टलाई चाहिँ यहाँहरूले चाहिँ आरोप लगाएका छन्। टङ्कबहादुर विष्टले चाहिँ यहाँ चाहिँ निर्दोष छन्, केही छैन उनको लेनदेन। यहाँहरूले चाहिँ काठ कटाएर चाहिँ आफ्नो आफ्नो घरमा राख्ने। त्यो चाहिँ यो काठ यति काठ छैन हेर्नुहोस्। अहिले कति काठ यिनको खै यो मदन भण्डारीको यिनको घरमा कति घर पनि छ, खै एउटा पुर्जी हेरौँ त छैन। त्यो चाहिँ यिनीहरू चाहिँ यो फटाहरूले चाहिँ यस्तो चाहिँ फटाई गरेर चाहिँ हाम्रो चाहिँ टङ्कबहादुर विष्टलाई चाहिँ फसाउन खोजे हुन् सर। हामी गरिबलाई यसो यसो फसाउने। टङ्कबहादुर विष्टले चाहिँ बहुत राम्रो काम गरेका छन्, नराम्रो काम जनताको लागि गरेका होइनन्, बहुत राम्रो काम गरेछन् सर। तर यिनीहरू दुई चारवटा फटा हाम्रो गाउँमा छन्, यिनी फटाहरूले चाहिँ हामीलाई चाहिँ जनतालाई चुतिया बनाए।
चुतिया बनाउने।
दुईजना चाहिँ उसलाई बोक्ने, दुईजना हामीलाई बोक्ने, दुईजना उसलाई बोक्ने। हामी त्यो हामी बोका होइन हेर्नु त। अमर बोहराले चाहिँ अनि मदनले चाहिँ अनि तीर्थ भण्डारीले जब यिनीहरू सुन्नु यहाँ काठ वितरण हुँदाखेरिमा खै आज तीर्थ भण्डारीसँग सोध्नुहोस्, खै कति कहाँ कहाँ काठ बेचे हुन् त लगेर चाहिँ। आज उनको घर पनि त्यो कति काठ लागेको छ भने त्यो कति कतिको मान्छेको नाममा काठ लगेका छन् उनी, 17-18 जनाको नाममा काठ लगेर चाहिँ कहाँ बेचे हुन्, चिराउन लाग्छ भने उहाँ गरवा कि कहाँ कहाँ बेचे हुन् तिनी।
यही हो सर, मेरो नाम शिवचन्द्र भण्डारी। हाम्रो जानकारी के छ कि हामीहरूको जनतालाई छ खालि यिनीहरूका गराउने चुतिया बनाउने काम गरिरहेका छन्। पाउने बेलामा हामीहरूका आफूहरूका 4-5 जना मात्रै पाउने बेलामा के चाहिँ यो केही पाए भइदिए भए यो हल्ला तुफान गर्ने थिएनन्। यो नपाए खण्डमा चाहिँ यिनीहरू चाहिँ के चुतियाका वाडामा ताला लगाउने, घर घरहरूका गएर ऊ मचाउने। हामीहरूको हामीलाई के फाइदा छ? घरमा गएको काठ चाहिँ उठाएर फेरि चिरान फरान गरेर ल्याउँछौँ दिन्छौँ भनेर लगेका हामीहरूका साधारण जनतालाई केही मिलेन सर, होइन? अब फेरि चाहिँ यो वाडामा तालाबन्दी गर्ने, यस्तो यस्तो गर्ने, टङ्कबहादुर विष्टका अर्को वन समुदाय दर्ता गराएछ, त्यसमा गएपछि तिमीहरू चाहिँ मैनीबाट निकासित हुन्छौ भनेर भन्ने हामीलाई धम्की दिने सर। अब हामीहरूको कतातिर लाग्ने? हामीलाई सेवा सुविधा अझैसम्म यति वडा अध्यक्ष बने, ऊ वन समुदायका अध्यक्ष बने, मलाई हामीलाई सेवा सुविधा केही भएको छैन सर।
हामीलाई केही एउटा काठ पनि मिलेको छैन, खालि हामीलाई चुतिया बनाउने। हाम्रो मैले यही दुई शब्द टुङ्ग्याएर नमस्ते, धन्यवाद।
यो बाबाखुटी साबा उस सम्बन्धी केही सामाजिक सञ्जाल, केही मिडियाले अवैध कटान भन्ने कुरो गरेको छ। यद्यपि के हो वास्तविक, वन विभागले के गरेको छ त्यहाँ, वास्तविक के हो, इजाजत दिएको छ कि छैन कि त्यसै काटिरहेका छन्, अथवा अहिलेसम्म प्रक्रियाहरू कहाँसम्म वनले गरेको छ?
हजुर। ए, अब त्यसमा यस्तो छ कि प्रक्रिया चाहिँ छपान आदेश भएर त्यसपछि छपान गरियो, त्यसपछिबाट कटान आदेश दियो डिभिजनले, अनि कटान गरेका हुन् उनीहरूले। प्रक्रियामै गरेर चाहिँ कटान भएको छ होइन। उहाँहरूको चाहिँ त्यस्तो ऊ चाहिँ छैन है। त्यो कटान आदेशको हजुर हजुर
कटान भयो, घाटगद्दी भइसक्यो।
घाटगदी लगभग सकिसक्यो उनीहरूले।
छपानदेखि घाटगद्दीसम्म त वन निकायकै रहबर अथवा प्रत्यक्ष निगरानीमा हुने गर्छ होइन?
हजुर हजुर हजुर
त्यो गर्दा छपानदेखि कटान मुछान पाइलिङदेखि घाटगद्दीसम्म आइपुग्दा सामुदायिक वनले कुनै यहाँले दिएको प्रक्रिया अथवा यहाँले दिएको इजाजत, जो डिभिजन वन कार्यालयले दिएको इजाजत छ, त्यो इजाजतभन्दा केही तलमाथि गरेको पाइएको छ?
हजुर। छैन छैन, अब हामीले कर्मचारीहरू चाहिँ खटाइरहेको हुन्छ त्यहाँ होइन, हाम्रै निगरानीमा चाहिँ कटान गरिरहेको हुन्छ। त्यो छैन वैध कटानहरू।
त्यो वैध कटान हो, वैध कटान हो। त्यो भन्नाले त्यो पत्र पत्रिकामा आयो जस्तो अथवा सञ्चार माध्यममा आयो जस्तो, सामाजिक सञ्जालमा आयो जस्तो कुनै किसिमको त्यहाँ त्रुटि भएको छैन।
हजुर,
नियमबद्ध तरिकाले त्यो सामुदायिक वनले काठ दाउरा सङ्कलन गर्ने प्रक्रिया इजाजत लिएर सबै गरेको छ।
त्यस्तो छैन। हजुर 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 हो,
हस्, जानकारीका लागि धन्यवाद।
Thank you.